हेलो नमस्ते सम्पूर्णलाई। आज म तपाईहरूलाई धादिङकै उत्कृष्ट होमस्टे सैलुङ सामुदायिक होमस्टेको भ्रमण गराउँदैछौँ। स्वर्णिम बहुद्देश्य सहकारी संस्थाका चालक समितिका सदस्यहरू आज हामी सैलुङ होमस्टेको भ्रमण गर्दैछौँ।
डाँडामा आइपुगेका छौँ। अब अझै कता हो भन्ने थाहा छैन।
सैलुङको धेरै जस्तो बाटो चाहिँ एकदमै राम्रो छ, तर कुनै कुनै ठाउँमा अलि बाटो अलिक कच्ची पनि रहेछ। धेरै जस्तो बाटो चाहिँ पिचै छ, कच्ची बाटोमा अलिअलि अप्ठ्यारो छ, तर बाटो एकदमै राम्रो छ है त।
आइपुग्यो रे साथी हो, कस्तो भयो बाटो, कस्तो रहेछ? हामी केसमा आयो रे? ल गाडीमा। ओके ल हामी ल रहेछ। यहाँ अब सानो सानो गाडीहरू देखिनुबाट सबै जान्छ। हाम्रो रेसु सर हुनुहुन्छ, यहाँ रामचन्द्र गिरी सर, हेर्न सुदीप सर हुनुहुन्छ। ल हामी चाहिँ यसरी गएको छौँ। उहाँहरूले हामीलाई स्वागत गर्नुको लागि चाहिँ यसरी रेडी गरिराख्नु भएको रहेछ।
नमस्ते।
नमस्ते नमस्ते। ल यहाँ आउने पाहुनाहरूलाई चाहिँ यसरी चाहिँ यो चाहिँ उहाँहरूले स्वागत गर्ने कार्यक्रम गर्ने रहेछ।
दाइ रिस दाइ, मलाई त भूकम्पभन्दा पहिलाको फुल खर्का याद आयो।
पाहुनाहरूलाई स्वागत गर्नलाई उहाँहरूले रेडी गरिराख्नु भएको छ। जति पनि सैलुङ होमस्टेमा आउने हुने उनीहरूलाई चाहिँ के
निकाल्ने काम छ, त्यसलाई अलि उता, त्यसलाई निकालेर उताबाट निकाल्न।
अब त पहेँलो टिका लगाइदिन्छ नि, बाटो चलाएको।
टोपी अलि माथि गर्नु पाए देखिन्थ्यो कि सर? रहेछ
सरलाई टोपी एकदम सुहाउनु थालेको छ, पहिला पहिला भन्दा अहिले टोपीमा सुहाउँछ।
एकदम सुहाउनु थाल्यो। नमस्ते।
टोपीमा राम्रो
म लास्टमा गरौँ सर।
हामी उता बस्छौँ होला, नानी नै बसेर
माथि माथि होला।
नहाल्नु गर्न नहाल्नु, म नखाने मान्छे।
मलाई त यत्रो डर लागिरहेको। ए हृदय।
यो लोकल होइन त यहीँको?
हजुर हजुर, लोकल हो हाम्रो नेवारी।
ओके, अझ माथि माथि उठाउनु नि, माथि सर गरेर। म पनि न्वारै हो, त्यही भएर थाहा भयो। यसरी हाम्रो तलबाट माथि गर्नुपर्ने हो नि। Okay good. ल ल यो माथि माथि पुग्नु पऱ्यो नि, माथि पुग्नु पऱ्यो। ओके ल
कति माथि पुग्दो रहेछ है त।
ओके ल सर, स्वाटे तपाईँ स्वाटे खाइहाल्नु त, खाइहाल्नु न छिटो। हो स्वाटे भने ल।
फेरि यस्तो होला नि त, त्यो मैले केही गर्नु।
कुरो म चेन्ज गर्छु होला, अब आज खाने होइन।
चैलुङ चैलुङ नमस्ते ल है। चैलुङ चैलिङ चैलिङ है, चैलिङ है त।
चैलुङ चैलिङ चैलिङ नमस्कार है, चैलिङमा हजुरलाई स्वागत छ।
हामीलाई स्वागत गर्नुभयो त्यही भएर है।
हजुर हजुर। अनि हजुरहरू घर चाहिँ?
यहाँबाट देखिने दृश्यहरू। हामी सबै यहाँ नेवार समुदाय मात्रै हो, नेवार समुदाय।
हजुर हजुर हजुर, नेवार मात्रै हो।
हामी पनि, म पनि नेवार हो।
हो।
हामी यो हिँडिरहेछौँ।
सर मेसेन्जरमा हाल्दैछु, यो फोनको मेसेन्जरमा।
चैलुङको प्रख्यात मन्दिर मनोकामना मन्दिरबाट चाहिँ हामीले चाहिँ बेलुकाको सनसेट एकदमै राम्रो दृश्य अवलोकन गऱ्यौँ। त्यहाँबाट वरिपरिको दृश्यहरू एकदमै रमणीय थियो र एकदमै आनन्द आउने समय र विभिन्न हामीले धेरै फोटोहरू पनि खिच्यौँ। सनसेट हेरिसकेपछि हामी अब रात पर्न पनि लागिसकेका थियो, त्यसैले अब चाहिँ प्रोग्राम सुरु।
छोड्नलाई पल्लै माया लाग्यो, बोकेर हिँड्ने मैले त।
तर मेकिङ हो कि
ल है ल है, यता यता गिलास
लोकल
लोकल कुखुरा चाहिँ हामी खाँदैछौँ, तर एउटा दुईवटा तिनवटा चारवटा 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 बसिरहेको छ।
एउटा ढुड्डी छ।
ल है, कसरी काट्यो चिन्यो।
हेलो, मलाई धेरै खुसी लागेको छ। अहिले हामी चाहिँ के हो धादिङ जिल्ला बेनीघाट,
यो चैलुङ होमस्टे, चैलुङ चैलुङ चैलुङ
जिल्ला बेनीघाट।
चैलिङ चैलिङ
चैलिङ भनेर आउँदा चाहिँ हामी चैलुङ कि चैलुङ हाने।
यो चैलिङ हो हजुर, चैलिङ होमस्टे है। यहाँ चाहिँ हामी चैलिङ।
चैलिङमा सबैभन्दा आनन्द आउने कुरा भनेको आफैले लिएर गएको मासुहरू चाहिँ बार्बिक्यू गर्दै हामीले त्यहाँ चाहिँ गऱ्यौँ र लोकल कुखुराको बार्बिक्यू झन् एकदमै एकदमै बेस्ट र मिठो थियो। बार्बिक्यू सँगसँगै साथीहरूले अलिअलि चुस्सा चुस्सा पनि लगाइसकेको थियो र रमाइलो पनि गर्दै हुनुहुन्थ्यो। लोकल भाले काटेको थियौँ हामीले, त्यो चाहिँ यसरी उहाँहरूले चाहिँ पहिला यो चाहिँ ग्रेभी बनाएर दिनुहुँदो रहेछ। यो चाहिँ एकदमै यहाँ चाहिँ यो लोकल भाले हो होइन त, अर्ग्यानिक यो यहीँ
यहीँको अर्ग्यानिक लोकल चामल,
गाउँमै उत्पादन भएको लोकल भाले।
गाउँमै उत्पादन भएको
लोकल कुखुराको भालेको मासु।
लोकल कुखुरा भाले मासु। ओके, हजुरहरूले पनि खाने होइन त चैलुङको लोकल प्योर भालेको मासु? त्यसको लागि चाहिँ हजुरहरू चैलुङ होमस्टेमा आउनुपर्ने हुन्छ। साँच्चै नै यहाँको यो लोकल कुखुराको मासु एकदमै एकदमै मिठो र टेस्टी थियो। भित्र किचनमा अर्ग्यानिक खानाहरू पाक्दै थियो, दालहरू पाक्दै थियो, एकदमै सिटी लाएर मजाले सिटी लाएर कन्द्रुकको अचार बन्दै थियो, लोकल चामलको भात बन्दै थियो भने बाहिर साथीहरू यसरी नाच्दै हुनुहुन्थ्यो। यो प्योर लोकल भालेको कस्तो छ त? मिठो मिठो। ल।
हालेको मासु। ओके ओके, मिठो होला। मिठो छ, मिठो छ। लोकल कुखुराको मासु यति मिठो कि बाहिर कुराहरू सबै बिर्सेर आनन्दताले खायौँ। भित्र पाक्दै थियो पकाएको अर्ग्यानिक चाहिँ मासु, हाम्रो यो लोकल कुखुराको मासु पाक्दैछ। यसमा चाहिँ झोल हालेर हामी चाहिँ खाना खाने हो। यस्तो छ। लोकल कुखुराको ग्रेभी मासु खाइसकेपछि साथीहरू नाच्न थाल्यो भने गाउँका समुदायहरू पनि, चैलुङ होमस्टे समुदायका महिला दिदीबहिनीहरू पनि नाचगानको लागि आइसक्नु भएको थियो। नाच्दा नाच्दा एकदमै थकाइ लागिसकेको थियो। अब बल्ल चैलुङ समुदाय होमस्टेको महिला दिदीबहिनीहरूले चाहिँ अब गीत सुरुवात गर्न थाल्नुभयो। अझै रमाइलो हुनेवाला छ है त, हेर्दै जानुहोला। नमस्ते बुवा, आरामै हुनुहुन्छ नि?
हजुर, आरामै छु हजुर। होमस्टे खोलेको 1.5 वर्ष जति, लगभग 1.5 वर्ष भयो।
चैलुङ होमस्टेको चाहिँ मुख्य आकर्षण, मेन कुरा चाहिँ भनौँ न, यहाँ चाहिँ बाहिरको मान्छे आइदियोस्, यो कारणले चाहिँ यहाँ आइदियोस् भन्ने कुरा चाहिँ के छ खास चाहिँ चैलुङमा?
खासै हाम्रो अहिले जुन हेर्न लागेको संरचनाहरू, जुन हाम्रो यो मनकोना मन्दिर छन् है, त्यो मन्दिर लिएर तपाईँको हाम्रो त्यो माथि एउटा हामीले भ्यू पार्क बनाउने भनेर होइन, एउटा हाम्रो सिँढी बाटो त्यहाँ बिचसम्म पुर्याएको छौँ। त्यो बजेटको अभावले हामीले त्यहाँसम्म पुर्याउन सकेका छैनौँ। बिस्तारै बिस्तारै अब 1-2 वर्षमा त्यो माथि हाम्रो भ्यू पार्क बन्दैछ। जस्तो हाम्रो 1600-1800 किलोमिटर हाइटमा छ त्यो माथि। त्यो एउटा केन्द्रबिन्दु भनेको त्यो पनि हो, एउटा मनकोना मन्दिर हो। तर तपाईँलाई अब यहाँ चाहिँ यो गाउँ हामी नेवार बस्ती हो, एक ठाउँमा छौँ। हामी खाना खाने क्रमहरू हामी अर्ग्यानिक खान्छौँ है, अर्ग्यानिक गेस्टहरूलाई पनि त्यसरी नै दिन्छौँ हामी।
यहीँ सबै कुराहरू यहीँ उत्पादन भएको लोकल कुखुरा तरकारीहरू सबै तपाईँहरू यहीँबाट उत्पादन गर्नुहुन्छ?
हाम्रो सबै यहीँ उत्पादन हुन्छ, तरकारीहरू लिएर सबै खानाहरू हाम्रो यहीँ उत्पादन गर्छौँ, सबै अर्ग्यानिक गर्छौँ हामी है।
ए कति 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 गेस्टहरू चाहिँ दिनको तपाईँहरू आयो भने राख्न सक्नुहुन्छ?
हामी त्यस्तै 65-70 जनाको छ अहिलेसम्म। अब हामी गेस्टहरू बढ्दै गयो भने, पाहुनाहरू बढ्दै गयो भने यसलाई बढाउनु पनि सकिन्छ।
बेला बेलामा चैलुङवासीहरूको मैले इन्टरभ्यू पनि लिइरहेको थिएँ भने साथीहरू एकदमै नाच्दै पनि थियो, एकदम रमाइलो पनि भइरहेको थियो।
डोरी गीतमा हे माया बिचैमा झर, बिचैमा झर, हामीलाई पनि घुम्नलाई छ र।
नानी पनि ताली बजाउँथ्यो।
झर्नु चैलुङ्गेको भर कहिले नपर्नु।
दोरी गीतमा हे माया जहाँ भने लैदिनु। शक्ति भए युके मै लैदिनु।
तिमीलाई टाढा हे माया मलाई टाढा, माथि काँडे डाँडैमा घर।
छैन नि डर, तिमी हामी मिलेर बनाउला घर बार।
धोबीले धोलानी चैलुङ्गामा चम्चानी होला।
हे दोरी गाउँदा हे माया चिनेर जानु है, चम्चा छैन साबेलले खानु।
दोहोरी एकदमै कडा तालले सञ्चालन भइरहेको छ। तपाईँहरू चाहिँ दोहोरी सुन्दै गर्नुहोला। म चैलुङ होमस्टेको विषयमा फेरि पनि म बहिनीहरूसँग जानकारी लिन चाहन्छु। नमस्ते यहाँ दुवैजनालाई।
नमस्कार।
हामी चाहिँ यो सैलुङ होमस्टेमा आएको होइन। यो सैलुङ होमस्टेको विशेषताहरू के के होला?
हाम्रो यस चैलिङ सामुदायिक होमस्टेको विशेषताहरू भनेको चाहिँ हाम्रो यो चाहिँ एउटा नेवारी सामुदायिक होमस्टे हो र यहाँ चाहिँ हाम्रो अर्ग्यानिक खेतीहरू हुन्छ। हामीले चाहिँ पाहुनाहरूलाई अर्ग्यानिक कुराहरू नै दिन्छौँ र यहाँ घुम्नको लागि ठाउँहरू पनि छ। मनोकामना मन्दिर रहेको छ भने गाउँबाट थोरै माथि थोरै अग्लो स्थान चाहिँ भद्रचुली डाँडा छ, जहाँ गएर चाहिँ पाहुनाहरूले चाहिँ सनराइज र सनसेट हेर्न सक्नुहुन्छ। र सामुदायिक होमस्टे चाहिँ भर्खर भर्खरै खुलेको होमस्टे हो र यहाँ चाहिँ हाम्रो देशबाट मात्रै नभएर विदेशबाट पनि, डेनमार्कबाट पनि पाहुनाहरू आएर चाहिँ जानु भइसक्यो र उहाँहरूले चाहिँ यहाँ आएपछिको हाम्रो यो हावापानी, हाम्रो यो कल्चरलाई चाहिँ एकदम राम्रो रेस्पोन्स दिएर जानुभएको छ। र हाम्रो यस चैलिङ सामुदायिक होमस्टेमा चाहिँ 10वटा घर होमस्टे छ र यहाँ चाहिँ 10वटा घरमा चाहिँ 50देखि 60जना पाहुनाहरूलाई हामीले चाहिँ राख्न सक्छौँ। र यहाँ आउनको लागि चाहिँ 12 महिना चाहिँ राम्रो वातावरणको व्यवस्था छ। चाहिँ हाम्रो चैलिङ सामुदायिक होमस्टे आउन चाहनुहुन्छ भने चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ चरौन्दीको बाटोबाट 9 किलोमिटरको दूरी रहेको छ भने पोखरा अथवा चितवनबाट आउँदै हुनुहुन्छ भने चाहिँ मजिमटारको बाटोबाट 8 किलोमिटर र चरौन्दी र मजिमटार बिच भसभसे बजारको दूरीबाट चाहिँ यहाँ 8 किलोमिटरको दूरी छ। यहाँ आउनको लागि चाहिँ तपाईँहरूलाई 3वटा बाटो रहेको छ, मजिमटार, चरौन्दी र भसभसेबाट आउन सक्नुहुन्छ। हाम्रो यस चैलिङ सामुदायिक होमस्टेमा आउनुभएका पाहुनाहरूलाई चाहिँ हामीले हाम्रो नेवारी सांस्कृतिक कार्यक्रम र लोकदोरीहरूको पनि व्यवस्था गरेका छौँ।
यदि हजुरहरू यहाँ आउन चाहनुहुन्छ भने हामीसँग यहाँ क्याम्प फायरको पनि सुविधा छ।
हाम्रो यस चैलिङ सामुदायिक होमस्टेमा आउनुभएका देश विदेशबाट आउनुभएका पाहुनाहरूले चाहिँ हाम्रो यस नेवारी सामुदायिक होमस्टे अनि यहाँ रहेको अर्ग्यानिक खानाहरूलाई चाहिँ रुचाइदिनु भएको छ, त्यसमा हामी खुसी छौँ। हजुरहरू सम्पूर्णलाई चाहिँ यस धादिङ जिल्लाकै उत्कृष्ट होमस्टे चैलिङ सामुदायिक नेवारी होमस्टेमा चाहिँ स्वागत छ।
सुरत गर्ने होला नि सगुन भन्यो हामीले गर्छौँ कि तिमीलाई हामी कुरा गर्ने कसले हो। भन्नु भएको चटारो खाना खायो सुत्नैको।
किन हजुर पछाडि हटेको?
खै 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 मिलेन कि भिडियो राम्रो।
ल यता आऊ ल।
नाच्दा नाच्दा खुट्टै पनि दुखिसक्यो सबै साथीहरूको, त्यसैले अब हामी सबैजना चाहिँ सुत्न जाने परिक्रमा गर्दैछौँ है त। चिटिक्क परेको घर अनि त्यो भित्र पनि एकदम सफा सुग्घर होमस्टे कल्चरल। बिहान 6 बजे उठेर हामीहरू सबैजना साथीहरू चाहिँ चैलुङ होमस्टेभन्दा अलिकता माथि डाँडामा चाहिँ बाट बिहानको दृश्य अवलोकन गर्नको लागि हामी साथीहरू सबै जम्मा भएर लाग्यौँ र बाटोमा देखेको दृश्यहरू म हजुरहरूलाई देखाउँदै जानेछु है त।
अर्ग्यानिक भन्छ, केरा खायौँ हामीले, सब अर्ग्यानिक।
चैलुङ होमस्टे, धादिङको उत्कृष्ट होमस्टे चैलुङ होमस्टे। अर्ग्यानिक लोकल alcohol पनि यहाँ चाहिँ आफैले उहाँहरूले आफैले चाहिँ उत्पादन गरेर होइन त, आफैले उत्पादन गरेर बनाउँछ। के दिनको महिनाको कति जति चाहिँ तपाईँले यो भनौँ न लोकल बनाउनुहुन्छ?
महिनामा एकचोटि बनाउँछ।
हजुर, एकचोटि होमस्टेबाट मर्निङ वाक जाँदैछौँ।
राति 9 बजे आएर कुन मन्दिर अहिले? हिजो हाम्रो सनसेटको कत्रो त्यहाँ फोटो सेसन भयो, त्यहाँ आधा आधा सूर्य छ, हेर त त्यहाँ।
आधा त सूर्य छ धेरै, हिमसरको चाहिँ देखाएको थिएँ।
अहिले यसमा पनि सिँढी लाउनु पर्ने जस्तो छ, सबै छोडेर जानुहुन्छ।
खाएर छोडेर जान्छ तल तल खाइदिएर छोडेर जान्छ।
अनि यसमा पनि सिँढी हाल्नु पर्ने जस्तो छ आफ्नो हाइट। राम्ररी सुन्न पाखाएन र धन्न, नत्र त्यसले कम्ती बनाउँछ मलाई।
कुखुरा चरिरहेको पनि देखिरहेको छ।
हामी बसेको 001 001 हामी बसेको चैलिङ होमस्टे नम्बर 001 बसेको छौँ हामी।
चैलुङ होमस्टेमा बस्ने मात्र होइन, जङ्गलमा आएर आफैले काफल टिपेर पनि खान पाइन्छ। यो चाहिँ अहिले काफलको सिजन। हाम्रो साथीहरू
एकदम पाका जति एकदम अमिलो,
यसरी आफआफैमा यो चाहिँ मर्निङ।
टिप्दै खान पाइन्छ यसरी।
वाह,
पाके जति एकदम अमिलो छ। अनि यो अलिक कम पाके चाहिँ लास्टै अमिलो रहेछ।
ओके, हेर्नु कस्तो राम्रो झुप्पा फलेको। सबभन्दा
चैलुङको काफल एकदमै चिनी खा जस्तो अमिलो छ। चिनी हालेर खाने खाले हो कि
यो बोटमा पाक्न चाहिँ मस्तै पाक्यो, तर रसिलो कम।
कहाँ रसिलो कम भने
सबै कालो झऱ्यो। कालो त पर्दैन।
दामी छ त्यसमा।
राम्रै मनले पठाइदियो।
यो चाहिँ अलि गुलियो गुलियो अमिलो अमिलो खालको रहेछ। होइन, ऊ त्यहाँ कस्तो कस्तो
ल है, अर्को आयो है।
यसमा यो टोक्ने बित्तिकै झरप्प गेडा भेट्ने के।
म लिँदैन। राम्रो मनले दिएर जा।
यसो गर्ने, टिप्दै खाँदै गर्ने हो कि यसरी। यस्तो गर्ने, यस्तो कालो कालो। आमामा कति गुलियो हो।
यो चाहिँ काफल जस्तै रहेछ ल।
अर्ग्यानिक काफल यो।
2 किलोमिटर उकालो हिँड्यो बिहान बिहानै अशोक सरको अगुवाईमा।
साथीहरू काफलको चुप्पा हजुर सर, मलाई
ओ my God.
ल ल ल हुर्याउ त हुर्याउ, म समातिदिन्छु। ल ल ल
सर काफल
काफल
अलिअलि पर्छ होला।
आमामामा ल
यो
फेरि त हजुर यसको अनि टाटे बाटो
यस्तो दिने आयो, यस्तो भन्ने दिने आयो।
के छ ल है काफल कस्तो छ?
ल
ल ल ल
मलाई काफल बढी भयो अब।
मेरो त दाँतै कुहिन्छ।
घरमा बाबामालाई सोध्नु त काफलले केही बिगार गर्छ गर्दैन।
होइन, चैलुङ होमस्टेमा हामी अहिले मर्निङ वाक र यो काफल आफैले टिपेर
लो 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 अब आउनु हामी ल।
ल ल ल ल
धन्यवाद।
होइन खाने हो, टिप्दै गम गएर राख्ने कस्तो छ अनि कमेन्ट पनि भन्नु पऱ्यो। यता हेर, यता हेर,
कति मिठो।
हामी अब रिटर्न हुँदैछौँ।
Hello hello, धादिङमा तपाईँको कहाँनिर छ नातिदार? कतातिर छ नातिदार तपाईँको?
नातिदार त छैन, हामी नातिदार बनाउनु।
ए नागरिकताहरू बनाउने भनेको?
जानु भयो, जानु। होइन हिँड्नु ल।
2 घन्टा लाग्यो नि यति घाँस काट्न सर।
रोडमा आउनु हामीले यहाँ अघि त्यही बाटो फर्केर जुन बाटो गएको त्यही बाटो फर्किनु। अब यसैबाट जानुभयो होला भनेर उताबाट आएको होइन।
हामी चैलुङको भ्यू पोइन्ट गएर फर्किँदैछौँ। एकदमै रमाइलो, मर्निङ वाक गर्नलाई सहज पनि हुने रहेछ। अब हाम्रो यसपछि ब्रेकफास्ट हुन्छ। हाम्रो ब्रेकफास्टको लागि ब्रेकफास्ट रेडी गर्दै हुनुहुन्छ। कोदोको रोटी होइन त, फेरि यता हालिदिनुहोस् न त्यस। ल, यो चाहिँ ब्रेकफास्टको लागि हो। यहाँ चाहिँ प्योर कोदोको यो अर्ग्यानिक रोटी। अर्ग्यानिक रोटी। कोदोको सेलरोटी। यो बिहानको ब्रेकफास्ट। यहाँ चाहिँ दही छ, यो लोकल दही यहीँ उत्पादन भएको। त्यस्तै गरेर यो अन्डा लोकल अन्डा, अनि गन्द्रुक, अनि यो चाहिँ भटास होइन त, यो भटमास, अनि यो कोदोको रोटी, अघि नै हालेको कोदोको रोटी।
लोकल भटमास।
त्यस्तै गरेर यो चाहिँ बोडी, लोकल आलु र बोडी।
लोकल आलु र बोडीको तरकारी,
एकदमै मिठो छ यहाँको खाना, एकदम मिठो छ कोदोको। अनि यो लोकल अन्डा, लोकल अन्डा, अनि यो गुन्द्रुक, अनि यो भटास खाएँ ल। अर्ग्यानिक लोकल कुखुरा, लोकल हो।
तपाईँहरूले छानी छानी कुन बोका काटेर खाने, कुन खसी काटेर खाने भनेर तपाईँहरूले यहाँ पाउनुहुन्छ। यो चैलुङ होमस्टे एकदमै लोकल अर्ग्यानिक, सबै कुरा अर्ग्यानिक है त यहाँ त।
त्यसोमा चाहिँ त्यस्तो गर्नु हुँदैन कि उसले कि पिकअप लिनै सक्दैन। दुई ठाउँमा त्यस्तै हो कि त्यहाँनिर एउटा हुन त त्यहाँ एउटा माथि त एउटा खोल्छै हो त्यहाँनिर त्यो बासा हिँडेर चाहिँ। असर टिकटक खोल्ने बनाउनु पर्ने भएन। असर टिकटक खोल्ने
चैलुङ
यहाँ नि के नेट छ यहाँ पनि नानी?
नेट थियो बिग्रियो एक्चुली गर्दा।
ल ल खेलो खेलो खेलो। ल यहाँ चाहिँ चैलुङ होमस्टेमा यो पनि सुविधा छ, एकदम रमाइलो आनन्दताले खुल्ला ठाउँमा।
साथी उसले खाइदियो के हुन्छ? तिमी त्यत्रो पैसा 10 वटा हालेर के हुन्छ? त्यो ठिक बनाउनु पर्यो।
सौदो उठाउनु पऱ्यो नि। छैन यार, के पनि के मिलाउने के मिलाउने यार। यता मिलाउँदा यता बाङ्गो हुन्छ, यता निकाल्दा यता बाङ्गो हुन्छ, के निकाल्ने त खोइ।
यो चाहिँ के फरक परेन। ल यो चाहिँ अर्ग्यानिक खाना। यहाँ चाहिँ अब यो चाहिँ
स्पेसल खानाहरू ल है भिम सर,
लन्च, बिहानको लन्च हुँदैछ।
चिसो ल्याइदियो भने चिसो भएन, फ्रिजमा जे जे छ त्यही ल्याइदिनु।
चिसो जे छ
4-5 वटा ल्याउनु।
तपाईँ पनि बस्नु।
आफ्नो दरेम दरेममा हुँदैछ नि। हेलो अझ मासु पनि कम भयो।
बिदाई कार्यक्रम हुँदैछ चैलुङ होमस्टेबाट। आज हामी हिजो चैलुङ आएको, आज बिदाई गर्दै हुनुहुन्छ उहाँहरूले, पाहुनाहरूलाई बिदाई गर्दै हुनुहुन्छ टिका लगाएर।
हामी उतापट्टि
हजुर अलिकता पछाडि, हजुर अलिकता
ए ल ल त्यसो लगाइदिनुहोस् ल।
तिमीलाई पनि त गोरो मान्छेलाई कहाँ
होइन, पालेसँग गर्नु,
होइन यता यता अलगै हो रे यता।
पालेसँग गरौँ न त्यो।
रातलाई के थाहा भन्ने कि उसलाई के थाहा, त्यसै बुढो भयो नि। यो गिलास हो माउनु होस् भयो। एउटा टिकट एउटा त नभने त ल फोटो देखाइदियो। तपाईँ सर ग्रुप फोटो हान्नु पर्ने होला।
हामी उता लाउनु पर्ने, उता हजुरले लगाइदिनु न।
बिदाई गर्दै हुनुहुन्छ उहाँहरूले।
तपाईँको उसमा सबै हालिदिनुहोस्।
हामी पनि हाल्नलाई भनेर यो
ल्याउनु मेरो उयो म
ट्याक्कै भिडियो है, भिडियो ट्याक्कै भिडियो यस्तरी गरेर।
हामी दुई ठाउँ पऱ्यो नि टिका लाउने।
माउली धेरै भए मान्छे त्यस्तै हो। माउली धेरै भए।
ल त एउटा हानौँ त।
ओ रामहरि पोस्ट सही छ ल, एकदम ह्यान्डसम देखिया छ ल।
आओस् नै भनेर बस्यो होइन, म बस्छु।
त्यहाँ जाँदै एकपल्ट यो लाइनमा आउनु फेरि।
ओके ओके, हामी अब चैलुङ होमस्टेबाट लाग्दैछौँ। एकदमै रमाइलो गरेर ल।